Hello guys, welcome to my another vlog. यो भ्लगमा चाहिँ आज खासै त्यस्तो देखाउनु पर्ने कुराहरू केही पनि छैन र म आज कहीँ पनि गइनँ। गीत सित सुने, हल्का फेसबुक सेसबुक चलाएँ, चिल गरेँ म है गाइज। मलाई चित्त नबुझेको कुरा छ गाइज, एउटा चाहिँ म त्यो पोख्न आएको मेरो भ्लगै छ जसको मार्फत म पोख्न सक्छु। अक्सर केटीहरूले भन्ने गर्छन् हामीलाई झुट बोल्ने केटाहरू मन पर्दैन। I respect that, मनदेखि रेस्पेक्ट छ त्यो केटीहरूलाई, सबै केटीहरूलाई जसले यस्तो भन्ने गर्छन्। र गाइज मलाई चित्त नबुझेको कुरा के हो भने केटीहरूलाई हामीले उसको सुन्दरताको बयान गरिदिँदाखेरि, उसको तारिफ गरिदिँदाखेरि, ऊ जे हो त्यही भनिदिँदाखेरि किन नखरा गर्छन् केटीहरू? मैले गोरीलाई गोरी नभने, ब्युटिफुललाई ब्युटिफुल नभने, राम्रीलाई राम्री नभने, क्युटीलाई क्युटी नभने, डल्लीलाई डल्ली नभने, बन्टीलाई बन्टी नभने, होचीलाई होची नभने, गोरीलाई गोरी नभने, के भन्नु मैले, के भन्नु मैले गाइज, के भन्नु केटीहरूलाई? उनीहरूको सुन्दरताको बयानको तारिफ गरिदिँदाखेरि पनि हामीलाई गफाडीको ट्याग दिइन्छ, हाउडेको ट्याग दिइन्छ। म राम्री छुइनँ, मेरो घरमा ऐना छ, ए ऐना छ त हेर न राम्री छौ त हौ, राम्री छौ त तिमी जे छौ त्यही तिम्रो मुखको अगाडि नै भन्दैछु। गलत त मैले केही पनि भनेको छैन, मैले गोरी केटीलाई नै गोरी भनेको छु, तर पनि मलाई गफाडीको ट्याग दियो, जुन कुरा मलाई पनि बिल्कुल मन परेन। मलाई हरेक केटीको सुन्दरताको बयान तारिफ गरिदिँदाखेरि अहिलेसम्म पनि कुनै पनि केटीले thank you so much भनेर अहिलेसम्म पनि त्यस्तो जुन मैले भनेको कुराको कदर गरेको जस्तो मलाई लाग्दैन। मैले झुट बोलेको छैन, मैले साँचो बोल्दा पनि मलाई त्यो कदर गरेको जस्तो मलाई लागेन, जुन चाहिँ मलाई एकदमै फिल ब्याड हुन्छ। अबदेखि मेरो अब के म सुन्दरताको बयानै गरेर छोडिदिउँ, जे छ त्यही भन्नै छोडिदिउँ, राम्रीलाई म राम्री नभनौँ अबदेखि, त्यही चाहन्छन् केटीहरू, राम्रीलाई राम्री नभनौँ। अब राम्रीलाई मलाई त लाग्छ यो भगवान्ले नि केटीहरूलाई भनेर पठाएको हुन्छन् होला क्या, केटाले तिम्रो सुन्दरताको बयानको तारिफ गर्दैछन् भने त्यसलाई तिमी गफारीको त्याग देऊ, त्यसले तिमीसँग झुट बोलिरहेको छ, तिम्रो घरमा ऐना त छ तर त्यसले तिमीसँग झुट बोलिरहेको छ भनेर भन्न लाएर पठाएको जस्तो हो कि क्या हो, नेचरै हो कि क्या हो केटीहरूको। अहिलेसम्म जतिले पनि सुन्दरताको बयान गरेको छ उनीहरूलाई जस नदेऊ भनेर भनेर पठाएको हो कि यो केटीहरूलाई। मैले नबुझेको कुरा यही हो क्या, राम्री मान्छेलाई राम्री भन्नै नपाई के भन्ने त। अब हामी केटाहरूलाई कति गाह्रो छ क्या, राम्री केटी ल्याउँदाखेरि म अब मुख खुम्चाएर तिमी कस्तो नराम्री छौ, छ्या मारा मनै परेन भनेर भन्नु, भन्नु कसरी भन्नु, कसरी भन्नु म त्यो कुरा, जब कि तिमी राम्री छौ म कसरी तिमीलाई नराम्री भन्नु। र अब जब तिमी म सुन्दरताको कुरा तिमीलाई बयान गरिदिन्छु, तिमी फेरि मलाई जसै दिँदैनौ, मलाई चित्त दुख्छ, के गर्नु म, के गर्नु? गर्दा पनि केही छैन, नगर्दा पनि केही छैन। मलाई त अति नै यो कुरा चाहिँ चित्त बुझेको छैन। राम्रो केटीलाई राम्रो भन्दा पनि मलाई गफाडीको ट्याग दिइन्छ, हाउडीको ट्याग दिइन्छ। मलाई यो कुरा चित्त बुझेको छैन गाइज, मलाई यो कुरा चित्त बुझेको छैन। आखिर किन यस्तो भन्छन् केटीहरूले मलाई थाहा छैन, र मलाई यो कुराको चित्त बुझेको छैन। हामी केटाहरूलाई कुनै पनि अन्टीले, घरमा आएको अन्टीले, पाहुनाहरूले तिमी कति राम्रो छौ बाबु, मिलेको अनुहार भन्दाखेरि हामी कति खुसी हुन्छौँ। ओहो हो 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 हो, दसैँ आउँछ, हाम्रो त्यो दिन दसैँ आउँछ गाइज है, खासमा दसैँ आउँछ, हामी त्यो दिन 100 पल्ट ऐना हेर्छौँ, राति छटपट छटपट हुन्छ, निदाइहाल्छु कि, किनकि मलाई आज राम्रो भन्नुभएको छ त्यो आन्टीले, आजको दिन म निदाउनु हुँदैन जस्तो लाग्छ। तर पनि केटीहरूलाई किन नखरा गर्नु पऱ्यो क्या, किन नखरा गर्नु पऱ्यो, राम्री छुइनँ भनेर किन मतलब मुख बिगार्नु पऱ्यो? जे छ त्यही छ थाहा त, राम्रीलाई पनि राम्री नै भनेको, नराम्रीलाई राम्री भन्दा भए पो लु ठिकै छ गऱ्यो भन्नु। अब गोरीलाई गोरी भन्दा पनि, राम्री केटीलाई राम्री भन्दा पनि किन क्या, किन नखरा गर्नु पऱ्यो, किन, why why? मलाई यो कुरा बिल्कुलै चित्त बुझेको छैन गाइज। भ्लगमा यति नै हो गाइज, आज यति नै हो, केही पनि छैन, बस यही हो।